बेहोस पछि त होसमा आउँदा क्या दामी भो, क्या दामी भो, पिउने वा पिलाउनेको क्या बदनामी भो। ल ठोकुम है ठोकुम। यो त पाक्नु आँट्यो है। गाइस, गाह्रो छ। मेरो हातमा चाहिँ नेपाली खाना प्योर ढिँडो छ। Hello guys, welcome back to my new vlog. आज चाहिँ हामी डे क्याम्पिङ बबाल तरिकाले गर्नेवाला छौँ। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। र आज चाहिँ हामी एकदम रिभर साइडमा चाहिँ बबाल तरिकाले डे क्याम्पिङ चाहिँ बबाल गर्दैछौँ। सो तपाईँहरू यो मेरो च्यानलमा जति पनि जोडिनु भएको छ, सम्पूर्णलाई thank you so much भन्दै र जो जो यो च्यानलमा जोडिनु भएको छैन, यो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। र आजको हाम्रो डे क्याम्पिङ भ्लग चाहिँ एकदम बबाल हुनेवाला छ गाइस। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै हाम्रो भिडियो चाहिँ स्टार्ट।
एकादशी बजारैमा।
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएर।
गोठालो जाँदा लाएको माया, खेताला जाँदा भुलेछ निष्ठुरी मायालु, निष्ठुरी मायालु।
बेहोस पछि त होसमा आउँदा क्या दामी भो, क्या दामी भो, पिउने वा पिलाउनेको क्या बदनामी भो, यहाँ पिउने वा पिलाउनेको क्या बदनामी भो, पिउने वा पिलाउनेको क्या बदनामी भो, यहाँ पिउने वा पिलाउनेको क्या बदनामी भो।
ल है, हामी चाहिँ गाइसहरू टक्कसँगले
गाइस, हामी चाहिँ दाउरा के गर्नु, दाउरा चाहियो।
मारी। दाउरा चाहियो हो। ल मारी हाम्रो सुरज चाहिँ दाउरा तानिरहेछ है।
इलामे सहर चियाबारी राम्रो, त्यही पर घर हाम्रो।
कस्कियो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। दाउरा है, दाउरा। दाउरा पनि रेडी भयो। ल है गाइस, अब चाहिँ हाम्रो क्याम्पिङ, आजको हाम्रो डे क्याम्पिङ चाहिँ हामीले यहाँनिर अब कन्स्ट्रक्सन गर्दैछौँ। कस्तो हुन्छ फाइनली हेर्नु होला, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला गाइस। के कसो केटा हो?
अनि हो।
आगो पनि बलिसक्यो। अब हामी ओल्लोमा, यो ओल्लो चुल्हामा पनि बाल्छौँ। त्यसपछि हाम्रो आज चाहिँ कुकिङ बबाल तरिकाले हुन्छ है गाइस, ट्याक्क पारेर। ल गाइस, सेकुवा चाहिँ बबाल तरिकाले। वा आहा। गाइस, यो त पाक्नु आँट्यो है। वा। सिरिरिरी बतासै चल्यो लैलै पाल्पाको डेउरीमा। म त माया भन्दै थिएँ जुग जाने बिरती दिल बस्यो देउलैमा। मन हो कि उमेर यस्तै हो, गैरी खेतको सिरै ढाल्यो वर्षौँको करौतीले।
ए मेरी नि जस्तो मेरो माया नि जस्तो चिरा नौनी
नौनी जस्तो मेरो माया, नौनी मेरो माया चिरा पर्यो।
उसको रूपको करौतीले, उसको रूपको करौतीले। गाइस बबाल रमाइलो भइरहेछ। ए हाम्रो सेकुवा चाहिँ बबाल तरिकाले यहाँनिर पोलुवा भइरहेछ। सेकुवा रेडी टु it खानुको लागि बबाल। यो हो नि त गाइस, तपाईँहरूले यस्तो कहिले देख्नु भएको छ? मासु कटिङ भइरहेछ ट्याक्क पारेर यहाँनिर मामा भान्जाले चाहिँ ट्याक्क। ल काटौँ त, यो हो नि त यार।
सर्ट
वा रोस्ट, अब्बा आगोमा पोलेको रोस्ट होइन, मजा छ नि होइन?
गाई त
जस अलिअलि दुःख गर्नु पनि भइरहेछ, अलिअलि दुःख भइरहेछ। बबाल तरिकाले हामीले यी पोलेर रेडी भइसक्यो। तपाईँहरूले अघि देखिराख्नु भएको छ। हाम्रो यो चाहिँ हाम्रो फेन्टा हाम्रो कान्छाको लागि। ल हामी चाहिँ अब खाँदैन यहाँ, हामी चाहिँ अब एक्सट्रिम ल, हामी चाहिँ अब एक्सट्रिम यो खाइन्छ ट्याक्क पारेर सेकुवासँग है गाइस।
सेकुवासँग
चेस ल गाइस है,
यसरी पो तार्नुपर्छ।
बवाल छ है।
है चुवाचे त अनि हाम्रो त फेभरेट हो नि त राई किराँती राईहरूको त।
फेरि गाइस किराँतीहरूको कालो बङ्गुरको चोचे चाहिँ फेरि बवाल तरिकाले हो।
झप्प तान्ने सराप्प।
ए एकदम बवाल। अब त्यसमाथि ल कान्छा सरप्पै दामी छ है केटा।
दामी छ।
अब्बा गाइस बवाल इन्टरटेन भइरहेछ आज। यो चाहिँ बाँकी हाम्रो अब सेकुवा पोल्यो खाइयो। अब बाँकी चाहिँ अब हाम्रो लास्टमा चाहिँ बवाल छ होइन केटा हो?
हो नि हो।
अनि अब बाँकी हाम्रो के के छ भनेर त्यसको लागि तपाईँहरूले सुरु मात्रै हो, यो त स्टार्टिङमा र बाँकी चाहिँ बाँकी नै छ।
यो त सुरु मात्र हुँदैछ हाम्रो
सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला गाइस। अब चाहिँ सुरु हुनेछ क्या भिडियो चाहिँ स्टार्ट, अब चाहिँ बवाल हुनेवाला छ। अब चाहिँ हाम्रो यो नेक्स्ट स्टेप बवाल तरिकाले अब चाहिँ यहाँ चाहिँ ढिँडो यो गरेर ढिँडो मुछ्ने हो। अब पानी, यो के बनाउनु भएको अरे?
हाम्रो भाषामा भन्छ दाबिलो।
दाबिलो। अनि सबैले बुझ्नेमा चाहिँ के अरे?
यो ढिँडो मस्काउने पन्यु।
ढिँडो मस्काउने पुन्यु, पुन्यु है गाइस, ढिँडो मस्काउने पुन्यु चाहिँ बनाइरहेको छौँ हामीले चाहिँ। खोइ कस्तो कसरी गर्ने अरे लु?
यस्तो गर्ने, यस्तो गरेर अनि सुई सुई सुई
अनि फास्टमा
सर लौ डोरी बाट, लौ डोरी बाटेर धेरको मायालाई लौ डाँडा काटेर खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लाई सम्झनामा आउँछौ हजार।
खायो खायो के खायो खसीले,
के खायो खसीले मेरो मायालाई लेखिदेऊ मसीले खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
अब चाहिँ हामी ढिँडो मस्काउने हो। सही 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 सही। आगो पानी पनि ततिसक्यो, अब पिठो। ल है ढिँडो गाइस, ल वा
गाइसहरू ल ढिँडो चाहिँ यसरी पकाइन्छ है, अर्ग्यानिक हो है, फेरि अर्ग्यानिक कोदोको पिठोको नि फेरि गाइसहरू।
एकदम अर्ग्यानिक हो यो त नि। अब्बुई कति कति यति नै ल,
बिस्तारै बिस्तारै त्यति नै अहिले
ल यति भने हुन्छ होला। किन यस्तो भयो?
है गाइसहरू।
ल है गाइस ढिँडो
ट्याक्कसँगले हामी चाहिँ चट्टसँगले यो भनेको हाम्रो ढिँडो।
अर्ग्यानिक ढिँडो नेपाली खाना हो गाइस। यो चाहिँ आज नेपाली खाना चाहिँ बवाल हुन्छ आज।
गली हो, साटासाट गरेर पालै पालो दिँदैछौँ हामी चाहिँ।
यसरी ढिँडो चाहिँ यसरी मस्काउनु पर्छ है, स्वाट्ट गर्ने।
फेरि हामी काका भतिजले चाहिँ कसरी मस्काउनु पर्छ अरे?
ए
ल यता गाइसहरूले सिकाउनु पर्यो। कान्छा यता आऊ त। आहा, यो त कसरी अरे? दिउँ त।
यस्तो गर्ने स्वाद। ए यसरी
वा वरिपरि साई केही साई दिउँ त।
यो।
आहा, ढिँडो पनि बबाल पकाइसक्यो। अब हामी चाहिँ तरकारीको लागि चाहिँ रेडी। अब प्याज सर, अब प्याज अहिले अनि यो लसुन र अदुवा चाहिँ हालिराखौँ। आहा, सुरु गरौँ। म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन, कति माया गर्छु तिमीलाई मलाई पनि थाहा छैन।
मलाई पनि थाहा छैन।
के के हो के के गाइस छैन।
खासै गीत गाउनु चाहिँ आउँदैन है, त्यही पनि यसो रमाइलोको लागि।
ल। आहा, वाह, हाम्रो सलाद पनि रेडी भइसकेको छ। उता हाम्रो सब्जी पनि पाक्नु आँटेको छ गाइस, र हाम्रो स्पेसल नेपाली खाना ढिँडो पनि पाकिसकेको छ। अनि पाकिसकेपछि हामी बवाल तरिकाले है कप्प कप्प खाने हो गाइस, ट्याक्क पारेर। के कसो गोडो?
सही हो, सही हो।
आहा, हामीले चाहिँ फाइनली हाम्रो आजको फाइनल अब रेसिपी चाहिँ कुक्ड भइसकेको छ बबाल तरिकाले गाइस। तपाईँहरूले देखिरहनु भएको छ हाम्रो आफ्नो आफ्नो हात हातमा के के छ भनेर सबैले बताउँछ। मेरो हातमा चाहिँ नेपाली खाना प्योर ढिँडो छ, अनि यता तपाईँको
यहाँ भनेको च्वाचे सुँगुरको मासु,
च्वाचे, अनि उता हाम्रो भाइसँग के छ अरे?
मेरो सलाद।
सलाद। अब केटोसँग चाहिँ सलाद छ। अब हामी बबाल तरिकाले खान्छौँ नेपाली स्टाइलमा गाइस चाहिँ। ल गाइस, ल चिरिरिरी बतासै चलु लै पाल्पाको डेउरीमा, म त मालाउ भन्दै थिएँ जाने बिरठी बस्यो देउरीमा, लोभी मनलाई यस्तै हजुर। ल गाइस, अब धेरै इन्जोय गइ भइरहेछ, अब खाने हो नि त गाइस होइन। हट्टेरी लु, हट्टेरी, यो चाहिँ हाम्रो कान्छाको हो। हट्टेरी।
यो सरकानी के हाम्रो ढिँडो।
हट्टेरी, यो यता अर्को कान्छाको।
म त जे थाहा नि फेरि।
दुईजना जेठा है, म चाहिँ कान्छा परेछु। अनि कान्छा कान्छा भन्छ साथीहरूले, सबै मेरै हो कि के
अर्को कान्छा भाइलाई।
लु ल,
हो? यता हेरौँ न।
च्वाचे भनेको के हो?
च्वाचे भनेको च्वा च्वा गराउँदैन सुँगुर त्यही हो। ल गाइस, अब बबाल तरिकाले खाने हो।
ढिँडो चाहिँ चप्प चोप्ने, टक्क ल्याउने, चप्प ल्याउने गाइजहरू। अनि दामी छ त, तरिका चाहिँ दामी छ नि।
गाइस, ढिँडो खाने तरिका चाहिँ यस्तो दामी छ र त।
अनि यो च्वाचेको
वाह, केटोले खाँदै मलाई पनि खाउँ खाउँ लागिसक्यो। अह, यी हाम्रो जेठाले पनि गम कि गम खाँदैछ त्यहाँनिर। वाह, अनि यी अब ढिँडोलाई चाहिँ यसरी चोप्ने, यी यसरी, यी यसरी ट्वाक्क पार्ने यसरी, अनि च्वाट्ट पारेर। बब्बा छ है गाइस।
विशेष हाम्रो चाहिँ यो
आजको हाम्रो विशेष रेसिपी होइन
यस
गाइस, आजको हाम्रो डे क्याम्पिङ चाहिँ ओभर बबाल भयो क्या यार। आहा,
च्वाचेको मासु र फेरि ढिँडो चाहिँ कोदोको पिठोको ढिँडो।
सलाद
फाइदा भएछ है।
एकदम बबाल।
यो हो नि त मासु मिठो बङ्गुरको ढिँडोसँग खाएको।
यस्तो ठाउँमा बसेपछि गीतहरू त बबाल बबाल दुई चारवटा त जानु पर्यो।
पऱ्यो पऱ्यो फेरि नत्र फेरि गाइसहरूलाई फेरि रमाइलो हुँदैन नि त।
कस्तो टाइपको गीत चाहिँ हानिदिउँ त, त्यही त गाइजहरूको लागि चाहिँ अब हामी कस्तो खालको गीत गाउँदा चाहिँ ठिक होला, बेटर होला त? लेकाली हो चोयाको ढोको, सानो माया हो लगाउने ढोको, नैसैमा मर्छु पोक्यारे भन सोल्टी बारम्बार नढाट, ए भन सोल्टी बारम्बार नढाटी।
यहाँको डोको सानो माया हे लगाउने ढोको, बैसैमा मर्छु पो क्यारे, भन सोल्टी बारम्बार नढाटी, भन सोल्टी बारम्बार नढाटी। यो गाउँको यो ठाउँको मगमगाउँदो फुलहरू फुल्दा रहेछन् रे, गुनगुनाउने गुनगुनाउने
गाउँको यो ठाउँको मगमगाउने फुलहरू फुल्दा रहेछन् रे, गुनगुनाउने गुनगुनाउने बैसलु भमारा फुल्दा रहेछन् रे, मुक्लिङ
फुल्दा रहेछन् रे, मुकिन्छ रहेछ
बजाउन रेलीमै टरक चरेसी।
चोरेसी।
गाइस बबाल भइरहेछ नि त हो, खानु पनि पर्यो फेरि, गाइसहरूलाई पनि इन्टरटेन होइन, हामी पनि खानु पर्यो नि त।
यता खाँदै खाँदै हामी चाहिँ बिचबिचमा खाँदैछु है ट्याक्क।
ए सलाद पनि खाउँ है।
अर्को भाग खानु पनि हुँदैन, आफ्नो भाग छोड्नु पनि हुँदैन।
यसले फेरि म त बल्छीमा लाएर माछामा मार्छु।
माछाको त घाँटीमै अड्किन्छ होला है। कुन खालको लेउ आएछ भनेर फेरि टक्क
च्याप छ।
जिन्दगीमा यस्तो खालको लेउै खाइएको थिएन।
आज चाहिँ बबाल तरिकाले हाम्रो डे क्याम्पिङ छ, एकदम बबाल तरिकाले इन्जोय गर। तपाईँहरूलाई पनि सायद यो भिडियो ओभर बबालै लाग्यो। अब बाँकी हामी चाहिँ होइन, यो हामीले यो जुन पनि गरेको छौँ यसलाई चाहिँ हामीले पहिलाको जस्तै गर्नुपर्ने हुन्छ, यहाँनिर सरसफाइ पनि गर्नुपर्ने हुन्छ। सो हामीले आएको ठाउँ यस ठाउँमा आएर यहाँ चाहिँ फोहोर मैला चाहिँ गर्नु हुँदैन। हामी रिभर साइडमा छौँ, यो पानी चाहिँ अब कहाँ बगेर जान्छ, यो रिभर साइडलाई चाहिँ हामीले एकदम सफा गरेर चाहिँ हामी पहिला कस्तो थियो त्यस्तै गरेर हामी ब्याक टु होम हुनेछ गाइस चाहिँ। अब त्यही हो,
अर्को कुरो सोल्टी सोल्टिनीहरूलाई, सोल्टी एन्ड सोल्टिनीहरू, यो खोर्सानी भ्लग चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला।
नभुल्नु होला।
फाइनली आजको हाम्रो डे क्याम्पिङ चाहिँ बबाल तरिकाले कम्प्लिट भइसकेको छ। अब हामी चाहिँ ब्याक टु होम हुँदैछौँ र हाम्रो जुन चाहिँ हाम्रो क्याम्प चाहिँ केटाहरूले चाहिँ पुरा अब फेरि तितर बितर गरिरहन्छ, पहिलाको जस्तो बनाउनु पर्ने हुन्छ। यतिकै छोड्यो भने अलिक नराम्रो देखिन्छ। सो त्यसलाई चाहिँ हामीले पहिलाको जस्तै गर्ने भत्काउनु पर्ने हुन्छ र तितर बितर केटाहरूले गर्दैछ। र आजको हाम्रो डे क्याम्पिङ चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, यति मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु चाहिँ नछुटाउनुलाई भन्दै आज चाहिँ हामी तपाईँहरूमा छुटिने छौँ। सो यस्तै भिडियो फेरि पनि नेक्स्ट टाइम लिएर आउँदै त्यतिन्जेलसम्मको लागि bye bye, see you in next video. आहा।
सम्झना बिर्सना सललल, झन्झन बढ्यो तिर्सना सललल, मायाको डोरीले तिमीलाई बाँधौला, ए मायाको डोरीले तिमीलाई बाँधौला,
मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, जिन्सको मोटर कारमा तिमीलाई चढाउला।
तिमीलाई चढाउला, सम्झना बिर्सना सललल, झन्झन बढ्यो तिर्सना सललल,
यो गाउँको
यो ठाउँमा मगमगाउने फुलहरू फुल्दा रहेछन् रे,
गुनगुनाउने गुनगुनाउने बैसालु भमरा फुल्दा रहेछन् रे,
मुक्लिङ झरेसी
बजाउन रेलीमै टरक चरेसी। लगाच बाई बाई।
जुत्तासँग।